जनवादी गणतन्त्र चीनको 65औं स्थापना दिवसको अवसरमा आयोजित यस प्रवचन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष कमरेड नारायण बिजुक्से रोहितज्यू, विशेष अतिथि नेपालका लागि चिनिया महामहिम राजदूत ऊ चुन्थाई, पार्टीका केन्द्रीय सदस्य एवं विदेश सम्बन्ध विभाग प्रमुख कमरेड प्रेम सुवालज्यू, पार्टी केन्द्रीय सदस्य एवं विदेश सम्बन्ध विभाग सदस्य कमरेड सरोजराज गोसाईज्यू लगायत उपस्थित कमरेडहरू, दाजुभाइ दिदीबहिनी र पत्रकार मित्रहरूमा आयोजक नेपाल मजदुर किसान पार्टी विदेश सम्बन्ध विभागको तर्फबाट हार्दिक स्वागत अभिवादन। कमरेडहरू, आज सेप्टेम्बर 30 अर्थात् चीनमा आजको दिन शहीद दिवस भव्यताका साथ मनाइन्छ। चिनिया जनप्रतिनिधि सभाले यसै वर्षदेखि आजको दिनलाई शहीद दिवसको रूपमा मनाउने निर्णय गरेको छ। सन् 1840 देखि 1842 सम्म भएको पहिलो अफिम युद्धपछिको आधुनिक चीनमा राष्ट्रिय स्वतन्त्रता, समृद्धि र जनहितको निम्ति प्राण उत्सर्ग गर्ने वीर शहीदहरूको स्मृतिमा सेप्टेम्बर 30 लाई शहीद दिवसको रूपमा मनाउने निर्णय गरिएको छ। सन् 1949 अक्टोबर 1 का दिन बेजिङको तियानमेन स्क्वायरमा भेला भएका 3 लाख जनताहरूको माझमा चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड माओ सेतुङले जनवादी गणतन्त्र चीन स्थापना भएको घोषणा गर्नुभएको थियो। वर्षौंदेखि जापानी साम्राज्यवादको उपनिवेश भई कष्टसाध्य जीवन बिताएका र आफ्नै देशको प्रतिक्रियावादी कोमिन्ताङ सरकारको अन्याय अत्याचार विरुद्ध लडेका क्रान्तिकारी चिनिया जनताले आफ्ना प्रिय नेता माओ सेतुङ र चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा मुक्ति युद्ध लडेर विजय प्राप्त गरेका थिए। त्यसैले जनवादी गणतन्त्र चीन स्थापनाको घोषणा गरिँदा चिनिया जनताहरू हर्षविभोर भई सुन्दर भविष्यको परिकल्पना गरिरहेका थिए। चीन मानव समाज विकासको एउटा उद्गम बिन्दु हो। 4000 वर्ष लामो इतिहास र सभ्यता बोकेको भूमि चीन नै यस्तो देश हो जहाँ मानव सभ्यतामै क्रान्तिकारी परिवर्तन ल्याउने प्रमुख वस्तुहरू कागज, छापाखाना, बारुद बनाउने धुलो र दिशा पत्ता लगाउने कम्पासको आविष्कार भएका थिए। उत्कृष्ट सभ्यता बोकेका चिनिया जनताहरू सन् 1949 अघि 400 वर्ष लामो सामन्तवाद र उपनिवेशवादको अँध्यारोमा थिए। बहुमत चिनिया जनताहरू गाउँमा बस्थे र खेती किसानी गर्थे। चिनिया कामदार जनताहरू एकातिर ठूला सामन्त र जमिनदारहरूबाट दबाइएका थिए भने अर्कोतिर जापानी साम्राज्यवादबाट थिचिएका र हेपिएका थिए। चिनिया जनतालाई जापानी साम्राज्यवादको पन्जाबाट मुक्त पार्ने तथा देशभित्रकै सामन्तहरूको अन्याय र अत्याचारबाट मुक्त पार्ने उद्देश्यले सन् 1921 को जुलाई 1 तारिकका दिन चिनिया कम्युनिस्ट पार्टीको स्थापना भयो। जापानी साम्राज्यवादको विरोधमा 1937 देखि 45 सम्म युद्ध गरी चिनिया जनताले आफ्नो देशलाई उपनिवेशबाट मुक्त पारे। लगत्तै 1945 देखि 49 सम्म चिनिया कम्युनिस्ट पार्टीले प्रतिक्रियावादी कोमिन्ताङ सरकार विरुद्ध जनयुद्ध थाले। 1945 को अक्टोबर 1 तारिकका दिन जनवादी गणतन्त्र चीन घोषणा भयो। चीन सबैभन्दा ठूलो निर्यातकर्ता र आयातमा दोस्रो ठूलो देश हो। चीनको कुल गार्हस्थ्य उत्पादनको 60% भन्दा बढी उद्योग र कृषि क्षेत्रले ओगटेको छ। चीनले संयुक्त राज्य अमेरिकामा मात्रै वार्षिक 1 अर्ब 20 करोड अमेरिकी डलर बराबरको इलेक्ट्रोनिक सामानहरू, कार्यालय सामग्री र खाद्यान्न निर्यात गरिरहेको छ। सन् 1949 अघि चिनिया जनताको औसत आयु 35 वर्ष मात्र थियो। अहिले बढेर पुरुषको औसत आयु 73.09 वर्ष र महिलाको आयु 77.43 वर्ष पुगेको छ। क्रान्ति अघि अत्यन्तै हेपिएका र दबाइएका चिनिया जनता आज समृद्ध बन्दैछन्। शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा चिनिया जनता विश्वमै अब्बल देखिएका छन्। आणविक विकासमा चीन निकै अघि बढेको छ। भू उपग्रह र अन्तरिक्ष अनुसन्धानमा चीनको विकासलाई सबैले प्रशंसा गरिरहेको छ।
जनवादी गणतन्त्र चीनको 65औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित आदरणीय अतिथिहरू र सहभागी महानुभावहरूमा आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद।